नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। पशु सेवा शाखा लमहीबाट किसानलाई निशुल्क घाँसको बिउ वितरण। शान्ति सामुदायिक वनमा अध्यक्ष पदका लागि भएको निर्वाचनमा चौधरी विजय। देउखुरीको सिसनियामा यात्रु सहायता कक्षको उद्घाटन। प्युठानमा एक युवक मृत फेला। र रूपन्देहीमा विषालु च्याउ खाँदा एकै परिवारका 9 जना बिरामी। बाह्रमा रहस्यमय घटना, 5 जनाको मृत्यु। अब खबर विस्तारमा। लमही नगरपालिका पशु सेवा शाखाले एक सहकारी संस्थासहित 200 बढी पशुपालक कृषकलाई बिहिबार घाँसको बिउ निशुल्क वितरण गरेको छ। नगरपालिका पशु सेवा शाखाको आर्थिक वर्ष 2076-77 को स्वीकृत कार्यक्रम अन्तर्गत बर्सिम, जय र भेज प्रजातिको बिउ निशुल्क रूपमा वितरण गरिएको पशु सेवा शाखा अधिकृत हेमराज आचार्यले जानकारी दिएका छन्। उनका अनुसार बर्सिम 800 केजी, जय 400 केजी र भेज 200 केजी बिउ वितरण गरिएको हो। बर्सिम, भेज र जय बिउको निशुल्क रूपमा पशु सेवा शाखा कार्यालय लमहीबाट किसानहरूको माग अनुसार पर्याप्त रूपमा वितरण गरिएको हो। देउखुरीको शान्ति सामुदायिक वन उपभोक्ता समूह राप्ती गाउँपालिका 4 सुँगुरेमा अध्यक्ष पदका लागि बुधबार भएको निर्वाचनमा टङ्कनाथ चौधरी विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी रामबहादुर केसीलाई 253 मतले हराउँदै 717 मत ल्याई चौधरी विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी केसीले 464 मत ल्याएका थिए भने 50 मत बदर भएको थियो। गत जेठ 18 गते भएको 19औं वार्षिक साधारण सभा तथा अधिवेशनले अध्यक्ष पदमा रामबहादुर केसी र निवर्तमान अध्यक्ष टङ्कनाथ चौधरीले आफ्नो अडान नछाडेपछि असोज 15 गतेका लागि निर्वाचनको मिति तय गरिएको थियो। कुल मतदाता 1445 रहेकोमा कुल 1231 मत खसेको निर्वाचन मण्डलका संयोजक तथा राप्ती गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष विष्णुबहादुर घरती छेत्रीले जानकारी दिएका छन्। निर्वाचन मण्डलमा वन महासंघ राप्ती गाउँपालिकाका अध्यक्ष हरि भूषाल, घण्टदेव सामुदायिक वनका अध्यक्ष दलबहादुर घरती र राप्ती वन डिभिजन कार्यालयका प्रमुख दिपेन्द्र देवकोटा रहेका थिए। चाड पर्वमा हुन सक्ने सम्भावित दुर्घटनालाई ध्यानमा राखेर देउखुरीको सिसनिया बजारमा यात्रु सहायता कक्षको उद्घाटन गरिएको छ। वर्षभरिमा अन्य समयमा भन्दा चाडपर्वमा धेरै दुर्घटना हुने भएकाले नेपाल प्रहरीले यो बेला अलि धेरै सजगता अपनाएको छ। इलाका प्रहरी कार्यालय भालुबाङ र अस्थायी ट्राफिक प्रहरी कार्यालय भालुबाङको आयोजनामा सिसनिया बजारमा रहेको यात्रु प्रतीक्षालयमा सो कक्षको उद्घाटन गरिएको हो। राप्ती गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष गोवर्धन राउतले ब्यानर पढेर कक्षको विधिवत रूपमा उद्घाटन गरेका थिए। इलाका प्रहरी कार्यालय भालुबाङका प्रहरी प्रमुख गंगाबहादुर सारूले यस्ता चाडपर्वका समयमा मानिसको सहर बजारमा गाउँतिर आवागमन बढी हुने हुँदा दुर्घटना धेरै हुने सम्भावना भएको बताएका छन्। त्यस्तै दुर्घटनालाई ख्याल राखेर ट्राफिक प्रहरीले सवारी साधनमा गरिएको चेक जाँचलाई पर्वमा खर्चको जोहो गर्ने अर्थमा नभई नागरिकको सुरक्षाको लागि नै हो भन्ने अर्थमा बुझिदिन आम नागरिकमा आग्रह पनि गरेका छन्। प्युठानमा एक युवा मृत अवस्थामा फेला परेका छन्। जिल्लाको प्युठान नगरपालिका 9 गुरी गाउँमा दिनबहादुर शिवशक्ति मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय प्युठानले जानकारी दिएको छ। 33 वर्षीय शिवशक्ति झिमरुक गाउँपालिका 1 सौता मारेको भएको प्रहरीले जानकारी दिएको छ। स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय प्युठानले जानकारी दिएको छ। लमही बचत तथा ऋण सहकारी संस्था लिमिटेड लमहीले बिहिबार लमहीमा दशैं विशेष तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। संस्थाका अध्यक्ष लीला शाहको अध्यक्षतामा सम्पन्न कार्यक्रममा बोल्ने वक्ताहरूले दशैं हुने खाने र हुँदा खाने सबैको सामाजिक चाड भएकाले यो चाडलाई सबैले आफ्नो गच्छे अनुसार मनाउनु पर्ने बताएका छन्। कार्यक्रममा सल्लाहकार किरण केसी, सञ्चालक ऋषि यादव, मसुला चौधरी, पार्वती पौडेल, त्यसैगरी बजार प्रतिनिधिहरू झरना ओली, सिर्जना चौधरी, लक्ष्मी भूषाल, माया चौधरी लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। संस्थाका कोषाध्यक्ष गोपाल चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन सचिव लेखनाथ आचार्यले गरेका थिए। देउखुरीको राप्ती गाउँपालिका 2 बराखुट्टी स्थित करमदी सामुदायिक वन उपभोक्ता समूहको परिसरमा शिव मन्दिरको शिलान्यास गरिएको छ। सामुदायिक वनको पहलमा स्थानीयहरूको आर्थिक सहयोगबाट शिव मन्दिर निर्माण गर्न लागि वनकी अध्यक्ष सरस्वती पोखरेलले जानकारी दिएकी छिन्। मन्दिरको शिलान्यास राप्ती गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष जगत बहादुर थापाले गरेका थिए। रूपन्देहीमा विषालु च्याउ खाँदा एकै परिवारका 9 जना बिरामी परेका छन्। सम्मरीमाई गाउँपालिका वडा नम्बर 6 नगबेलियाका यादव परिवारले बुधबार साँझ घर नजिकैको बाँसघारीमा उम्रिएको च्याउ खाँदा बिरामी परेका हुन्। बिरामी पर्नेमा 75 वर्षीय रोशनी यादव, 73 वर्षीय रामपूजन यादव, 50 वर्षीय चन्द्रमती यादव, 40 वर्षीय गीता यादव र ईश्वरवती यादव, 33 वर्षीय मन्जु यादव, 18 वर्षीय सीमा यादव, 14 वर्षीय रोमा यादव र 10 वर्षीय आशिष यादव रहेका छन्। च्याउ खाएका उनीहरूलाई राति 10 बजेतिर बान्ता हुने, पेट दुख्ने समस्या देखिएपछि अस्पताल ल्याइएको उनीहरूको आफन्त अयोध्या यादवले जानकारी दिएका छन्। बिरामीहरूको भैरहवा स्थित भीम अस्पतालमा उपचार भइरहेको बताइएको छ। नेपाल पत्रकार महासंघका केन्द्रीय उपाध्यक्ष विपुल पोखरेलले पत्रकार अजय बाबु शिवाकोटीको सुरक्षामा गम्भीर बन्न राज्यलाई आग्रह गरेका छन्। समाचार लेखेकै आधारमा पत्रकार शिवाकोटीलाई सुरक्षा चुनौती आएको भन्दै पोखरेलले समाचारका विषयमा चित्त नबुझेमा अपनाउनु पर्ने बाटो खुल्ला हुँदाहुँदै सुरक्षा चुनौती दिने तत्त्वको विरोध गरेका छन्। महासंघका केन्द्रीय उपाध्यक्ष पोखरेलले पत्रकार शिवाकोटीलाई सुरक्षा चुनौती दिने तत्त्वको निन्दा समेत गरेका छन्। पत्रकार शिवाकोटीको सुरक्षाको सवालमा पत्रकार महासंघले गम्भीर चासो प्रकट गरेको भन्दै पोखरेलले उनको सुरक्षामा राज्यलाई गम्भीर बन्न आग्रह पनि गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्तिक 2 र 3 गते देशभरका बालबालिकालाई भिटामिन ए खुवाउने निर्णय गरेको छ। आर्थिक वर्ष 2076-77 अन्तर्गत पहिलो चरणमा 753 वटै स्थानीय निकायका 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए र 1 देखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि खुवाउने स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। शीघ्र कुपोषणको एकीकृत व्यवस्थापन कार्यक्रम लागू भएका जिल्लाहरूमा 5 वर्ष मुनिका बालबालिकाहरूको पोषणको अवस्था जाँच गर्ने, 6 देखि 23 महिनाका बालबालिकालाई बहुसूक्ष्म तत्त्व बालभिटा पोषण स्थिति लेखाजोखा आवश्यक व्यवस्थापनका लागि स्थानीय तहलाई जानकारी गराउने मन्त्रालयले जानकारी दिएको छ। र बारामा बुधबार साँझ 8 बजे अवैध घरेलु रक्सी उत्पादन गर्ने ठाउँमा एक बालिका सहित 5 जनाको शव भेटिएको छ। अवैध रूपमा रक्सी उत्पादन गर्ने क्रममा करेन्ट लागेर एक बालिका सहित 5 जनाको मृत्यु भएको छ। बाराको फेटा गाउँपालिका 4 बतरामा करेन्ट लागेर स्थानीय 40 वर्षीय जोगा मुखिया बिन, उनकी पत्नी 38 वर्षीय लालमुनि देवी, 10 वर्षीय छोरी सुमनी कुमारी, जोगाका भाइ अन्दाजी 35 वर्षीय महेन्द्र मुखिया बिन र एकजना भारतीय कामदारको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। करेन्ट लागेर हो कि अन्य कारणले मृत्यु भएको भन्ने बारेमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
पशु सेवा शाखा लमहीबाट किसानलाई निशुल्क घाँसको बिउ वितरण। शान्ति सामुदायिक वनमा अध्यक्ष पदका लागि भएको निर्वाचनमा चौधरी विजय। देउखुरीको सिसनियामा यात्रु सहायता कक्षको उद्घाटन। प्युठानमा एक युवक मृत फेला। र रूपन्देहीमा विषालु च्याउ खाँदा एकै परिवारका 9 जना बिरामी। बाह्रमा रहस्यमय घटना, 5 जनाको मृत्यु। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।